अगाडि पनि बिग्रेको छ बाटो, अगाडि बिग्रेको छ अलिकति। यो यहाँ चाहिँ अलिकति राम्रै छ, तपाईँ अलि अगाडि गएपछि फेरि तपाईँले बिग्रेकै बाटो देख्न सक्नुहुन्छ।
दक्षिणकाली चाहिँ तपाईँको बल्खुबाट दक्षिणकालीसम्म कति किलोमिटर होला? केही आइडिया?
बल्खुबाट दक्षिणकाली जाँदाखेरि चाहिँ लगभग पनि तपाईँको 25 देखि 26 किलोमिटर छ कि। हेर्नुहोस् बाटो यस्तो डेन्जर छ, तपाईँहरू भन्दै हुनुहुन्छ नि सफा छ भनेर, यसरी डेन्जर हुन्छ, पहिरो जाने एकदमै डेन्जर हुन्छ। यस्तोतिर बसेर आफ्नो कामहरू गर्ने काम चाहिँ नगर्ने होला, आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला। ठुल्ठुलो ढुङ्गा खस्न सक्ने धेरै नै सम्भावना हुन्छ यस्तो बाटोमा।
र तपाईँ मौसमको बारेमा बताइदिनुहोस्।
मौसम आज एकदमै खुलेको छ मौसम। बिहान हामी जब काठमाडौँदेखि हिँड्यौँ होइन, काठमाडौँबाट भन्नाले नि अब धापासी, बालाज्यू, कलङ्की हुँदै चोभारसम्म आइपुग्दाखेरि चाहिँ बादल लागेको अवस्था थियो, पानी पर्ला पर्ला जस्तो थियो, चिसो एकदमै बढी थियो र हात पनि एकदमै ठिराएको थियो त्यतिखेर चाहिँ। तर अहिले चाहिँ मौसम एकदम क्लियर छ, आकाश एकदम खुलेको छ। हामी चोभारको गणेश थानमा जब पुग्यौँ, गणेश थानमा पुग्दाखेरि चाहिँ मजाले घाम लाग्यो। त्यतिखेर चाहिँ सूर्यनारायणको दर्शन पनि गर्न पायौँ हामीले, गणेशको साथसाथै गणेशको दर्शन पनि गऱ्यौँ, यताउति फोटोहरू पनि खिच्यौँ। जहाँ चोभारको खोला छ त्यहाँ बसेर फोटोहरू पनि खिच्यौँ। मञ्जुश्री पार्कमा बसेर एकछिन हामीले चिया पनि खायौँ होइन, एकदम रमाइलो भयो। मौसम एकदमै खुलेको छ, एकदमै साथ दिएको छ मौसमले। हामी चाहिँ दक्षिणकाली जाँदैछौँ भनेर होला सायद बादल पनि हट्यो होइन, घाम पनि लागिरहेको छ मजाले। हाम्रो साथी दुईजना गोपाल पाठकज्यू र विनोद लम्सालज्यू चाहिँ अलिकति लेटै आइपुग्नु भयो। उहाँहरू चाहिँ बिहान हामी 6:30 बजी हिँड्ने भनेर भनिएका थियौँ, तर पनि समयको पाबन्दीले गर्दाखेरि, समयको कारणले गर्दाखेरि हामी अलिकति लेट हिँडेका थियौँ। अब हेर्नुहोस् बाटो यहाँ पनि अलिकति रातो माटो खालको बाटो छ, त्यही भएर अलिकति ध्यान दिएर चलाउनु पर्छ। यस्तोमा चाहिँ अलिकति चिप्लो हुन्छ यो बाटोहरू। बाटो निर्माण कार्य हुँदैछ, नहुने होइन, तर पनि अलिकति सोचेर सम्झेर होइन, अलिकति आफ्नो दिमाग लगाएर ध्यान दिएर चलाउनु पर्ने हुन्छ यस्तोमा चाहिँ। हामी चाहिँ अहिले बाँसबारी, दक्षिणकाली बाँसबारी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी देख्न सक्छौँ फाटाफुट्टा गाडीहरू चलिरहेका छ, फाटाफुट्टा एकदमै न्यून तरिकामा मात्रै चलेको छ, नत्र पहिला पहिला हेर्ने हो भने यो बाटोमा चाहिँ ठुल्ठुलो बसहरू, जुन दक्षिणकालीको यात्रा गर्ने ठुल्ठुलो बसहरू एकदमै बढी मात्रामा चल्थे, प्राइभेट गाडीहरू भयो, बाइकहरू भयो, एकदमै बढी मात्रामा चल्थे। तर अहिले चाहिँ हामी देख्न सक्छौँ फाटाफुट्ट मात्रै यो बाटोमा। सायद यो लकडाउनको असरले नै हो, कोभिड-19 जबदेखि आयो त्यसपछि चाहिँ अलिकति शान्त हुन थालेको यो बाटोमा चाहिँ होइन, गाडीहरू चहल पहलको लागि चाहिँ एकदमै न्यून हुन थालेको हो, नत्र त पहिला त एकदमै बढी मात्रामै चल्थ्यो यो बाटो चाहिँ। बचपनाको कुरा गर्नु पर्दाखेरि सानो छँदाखेरि हामी आउँदाखेरि नि, सानो छँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि यो बाटोमा चाहिँ हामी गाडी रिजर्भ गरेर आउँथ्यौँ, ट्याक्सी होइन, माइक्रो रिजर्भ गरेर आइन्थ्यो। बिहानै दर्शन गर्ने एकदम भिड हुन्छ भन्ने जस्तो लाग्थ्यो, अनि एकदमै चाँडो उठिन्थ्यो, 4 बजे उठिन्थ्यो, नुहाइधुवाइ गरिन्थ्यो र 4:30 बजे अथवा 5 बजेतिर वहाँबाट हिँडिसकिन्थ्यो। लगभग 6 बजे चाहिँ हामी मन्दिरमा प्रस्थान गरिसकेका हुन्थ्यो। कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भन्दा बिहान हामी चाहिँ 5 बजेतिर नै हामी आइसकेका हुन्थ्यौँ यो बाटोमा चाहिँ, भन्नाले दक्षिणकालीमा चाहिँ। हामी देख्न सक्छौँ यहाँ बाटो निर्माण कार्य हुँदैछ, हामीले बाइक जान दिन्छ कि दिँदैन भनेर यसो हेरौँ। एकदम गाह्रो छ, हाम्रा मित्रहरू त अहिलेसम्म पनि आइपुगेका छैनन् कि क्या हो। हामी देख्न सक्छौँ माथि रमणीय दृश्यहरू, यस्तो दृश्यहरू काठमाडौँमा त एकचोटि देख्न सकिँदैन। जहाँ माथि सल्लाहको पुरै झारी छ होइन, ठुल्ठुला ढुङ्गाहरूको चट्टान छ, यस्ता घरहरू हाम्रो काठमाडौँमा अहिले देख्न एकदमै मुस्किल छ। हामी बौद्धिकता हराइसक्यो होइन।
मौलिकता हराइसक्यो।
अनि यस्तो रमणीय एकदमै आनन्द लाग्छ यस्तो दृश्यहरू देख्दाखेरि चाहिँ। अहिलेको अवस्थामा चाहिँ होइन मनलाई आनन्द। जब तपाईँहरू इम्युनिटी पावर बढाउन चाहनुहुन्छ नि, कोभिड-19देखि डराएर इम्युनिटी पावरहरू बढाउन चाहनुहुन्छ भने यस्तो ठाउँतिर आउनुहोस्, स्वच्छ हावा खानुहोस्।
एउटा कुरा के हो नि प्रभात, इम्युनिटी पावर भनेको केही खाएर बढाउनु भन्दा पनि आफूले आफूलाई खुसी राखेर पनि बढाउन सकिन्छ भन्ने हुन्छ।
हजुर हजुर, सही कुरा, एकदमै सही कुरा।
अनि आजभोलिको दैनिकीमा हामी अफिसियल काममा होइन यति बिजी हुन्छौँ, घरायसी काममा यति बिजी हुन्छौँ कि घुमघामको समय निकाल्न सक्दैन होइन।
हजुर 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 हजुर
घरमा त सबैको समस्या हुन्छ, त्यसले गर्दा समय निकालेर घुमेर आफूलाई खुसी राखेको खण्डमा इम्युनिटी पावर चाहिँ स्वतः बढ्ने र रोग प्रतिरोधात्मक क्षमता बढ्ने भन्ने छ कि।
हजुर। हामी चाहिँ यतिखेर आज चाहिँ दक्षिणकाली जाँदैछौँ। हामी सोमबारको दिनलाई चाहिँ एकदमै शुभ मानेर चाहिँ गणेशको बिहान बिहान उठेर गणेशको चोबारमा गएर गणेशको दर्शन गरेर अब चाहिँ हामी दक्षिणकालीको यात्रा जाँदैछौँ। हाम्रो अगाडि हुनुहुन्छ बिहारमा गोपाल दाजु र विनोद दाजु, र हामीसँग चाहिँ यहाँ म मेरो बाइकमा हुनुहुन्छ रञ्जित दाई र म। हामी यात्रा गरिरहेका छौँ। बाटोहरू निकै अप्ठ्यारा छन्, बाटो कहिले पनि बन्दैन। यहाँका बाटो चाहिँ सधैँभरि हेर्दाखेरि चाहिँ भत्केकै हुन्छ, सानो छ होइन। यहाँको बाटोको पनि सरकारले चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ अहिले चाहिँ। र म सानो छँदाखेरि पनि यही बाटो म धेरैचोटि हिँडेँ, दक्षिणकाली धेरैचोटि गएँ, जस्ताको तस्तै थियो। अहिले पनि यो बाटो चाहिँ जस्ताको तस्तै नै छ, ठाउँ ठाउँमा चाहिँ राम्रै छ र एकदमै अलिकति सवारी साधनलाई चाहिँ अलिकति बिगार्न सक्ने बाटो यहाँ निर्माण भएको छ। पहिला एकचोटि निर्माण गरेकै हो, तर पनि अहिले चाहिँ एकदमै खत्तमै छ बाटो चाहिँ। हामी अगाडि देख्न सक्छौँ पुलिस चौकी छ, चेकिङ हुँदो रहेछ अगाडि।
अहिले हाम्रो च्यानल हेरेर बसिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो च्यानल हेरेर बसिरहनेकाहरूलाई चाहिँ दक्षिणकाली आउँदाखेरि चाहिँ तपाईँको सवारी साधनमा आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै सुरु सबै चेक गरेर आउनु होला, किनभने यहाँको बाटो एकदमै डेन्जरै छ, अब अलिकति सानो पनि छ एकदम।
केही समयपछि
र दक्षिणकाली चाहिँ सबैले दर्शन गरिदिनु होला। अहिले यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ प्रायः जसो दक्षिणकाली हामीले सुनेका अनुसारले बन्द छ भन्ने सुनेका थियौँ, त्यही भएर हामी जाँदैछौँ आज हेर्नको लागि के चाहिँ छ अब यहाँ के छ अवस्था भनेर हेर्न जाँदैछौँ।
के छ अवस्था
मलाई लाग्छ धार्मिक स्थलहरू चाहिँ त्यति विधि बन्द नगरिदिएको भए चाहिँ राम्रै हुन्थ्यो, तर पनि अस्ति भर्खर म नारायणथान पुगेर आएँ, नारायणथानमा पनि बन्दै रहेछ। बाहिरबाट पुजारीलाई पूजा दिने, पूजा दिएपछि चाहिँ उनीहरूले चाहिँ लगेर पूजा गरिदिने चलन रहेछ। तर त्यो गर्दा नि आफैले गर्नु नै एकदमै राम्रो जस्तो लाग्यो मलाई चाहिँ होइन। अब मन्दिर एक एकजनालाई छिराउनु बरु लाइन राखेर एक एकजनालाई छिराउनु, तर भित्र चाहिँ दर्शन गर्न दिन पर्ने हो भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै बिहानै आउनुहोस्, आनन्दले दर्शन गर्नुहोस्। र बाटो बिग्रेको छ अलिकति ध्यान दिएर हिँड्नु।
भनेर सुनिएको छ। आज पनि बजारमा गयो भने फर्पिङको नासपाती हो भनेर सोध्छन् मान्छेहरूले।
हेर्नुहोस् यो ग्राउन्ड छ नि जुन तपाईँले यतापट्टि मेरो देब्रेपट्टि देख्नुहुन्छ यो ग्राउन्ड पहिल्यैदेखि यतिकै हो होइन। यहाँ चाहिँ स्थानीय बासिन्दाहरू चाहिँ फुटबल टुर्नामेन्टहरू गर्दा रहेछन्, क्रिकेट टुर्नामेन्ट गर्दा रहेछन्, यहाँ चाहिँ भेला सम्मेलन भयो भने यहाँ गर्दा रहेछन् होइन। यहाँ अगाडि हामी देख्न सक्छौँ चेकिङ चलिरहेको रहेछ अगाडि। तर यताबाट हो कि कताबाट हो?
यता त त्यो मकवानपुर छिर्ने हो, यतै हो।
यतैबाट त हो नि।
हेलो,
हेर्नुहोस् अफ रोडको मजा लिन सक्नुहुन्छ तपाईँले।
अब यतापट्टि चाहिँ बाटो अलिकति कच्ची आयो, त्यसले गर्दा क्यामेरा अलिकति हल्लिरहेछ।
मैले अघि नै भनेको थिएँ नि रञ्जित सर तपाईँलाई कि दक्षिणकाली आउँदाखेरि चाहिँ बाटोमा चाहिँ एकदमै ध्यान दिनुपर्छ हामीले होइन। कुन बेला यो बाटो कस्तो हुन्छ भन्ने कुरा हामीलाई केही अत्तो पत्तो छैन। ठाउँ ठाउँमा राम्रो पनि छ, नराम्रो भन्न मिल्दैन, तर पनि 100% चाहिँ लगभग पनि तपाईँले 70% बाटो चाहिँ यस्तै देख्न सक्नुहुन्छ दक्षिणकालीको बाटो चाहिँ। त्यही भएर त मैले अघिदेखि भनिरहेको छु तपाईँलाई कि सरकारले यो कुरामा चाहिँ किन ध्यान दिँदैन, पर्यटकीय स्थललाई चाहिँ अलिकति राम्रो बनाउनु, सुलभ बनाउनु होइन, बाटोहरू एकदमै राम्रो निर्माण गर्नु, जसले चाहिँ जुन यो धर्मात्मीहरू हुन्छन् नि, जुन दर्शन गर्ने तीर्थयात्रीहरू हुन्छन्, उनीहरूलाई एकदमै राम्रो पनि हुन्छ। ल हेर्नुहोस् त बाटोको गति अहिले, ल हेर्नुहोस् बाटोको गति।
जहाँ एउटा कुरा तपाईँले याद गर्नुभएको छ, जहाँ बस्ती अलि धेरै हुन्छ नि त्यो ठाउँमा एकदमै बाटो बिग्रेको, धुलो बढी, पल्युसन बढी हुन्छ, हो किन भन्नुहोस् होइन?
पल्युसन बढी हुन्छ। अब पल्युसन चाहिँ मान्छेले गर्ने हो होइन, मान्छेको मुभमेन्टले हुने हो, बस्ती जहाँ छ त्यहाँ बढी हुने हो, त्यो त स्वतः छ नि।
हजुर
जहाँ पनि हेर्नुहोस् न, मान्छेको बस्ती भएको ठाउँमा खोला फोहोर हुन्छ भने मान्छेको बस्ती नभएमा पानी हेर्नु त कस्तो कञ्चन हुन्छ कि सोझै खोलाको लिएर खाइदिउँ जस्तो लाग्छ।
हजुर, अँ हो,
पल्युसनको मेन कारण मानिस हो होइन, मान्छेको बस्ती नै हो।
हजुर, एकदमै सही कुरा गर्नुभयो।
शिक्षित भए पनि मान्छेले पल्युसन चाहिँ आफूले गरिछोड्छ।
हजुर, अब हेर्नुहोस्, मैले अघि नै भने दक्षिणकालीको प्रायः जसो सवारी साधनहरू चाहिँ यस्तै खालका हुन्छन्, जुन चाहिँ अलिकति जीर्ण अवस्थामा पुगिसकेका हुन्छन्। बाटो, यहाँको बाटो चाहिँ एक त एकदम नराम्रो, खराब होइन, अफ रोड, अनि गाडीको हालत त्यस्तो भनेपछि त दुर्घटना हुँदैन त रञ्जित सर?
एकदम।
आमामामामामामामा।
रगत घुमेर आयो यता।
माता दक्षिणकाली कि जय, माता दक्षिणकाली कि जय।